Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
भाइ यसो भनिदिनुहोस् न, के गर्न लाग्नु भएको यसो?
हजुर, म यो
I'm a small entrepreneur भनेको छ, के भन्न खोजेको?
एउटा सानो बिजनेसम्यान छ होइन।
बाटोमा बस्नु भएको छ,
म यो पैसाले गरिबलाई हेल्प गर्न चाहन्छु होइन, हेल्प गर्न चाहन्छु।
गरिबलाई के गरेर पैसा कमाउनु भयो?
यो बेचेर पैसा कमाउनु।
के बेच्नुहुन्छ भन्नु त, दर्शकलाई बुझाइदिनुहोस् न देखाएर के के हो।
यो एउटा हिमाल हो, यो चरा अनि यो मान्छे, अनि त्यहाँबाट यो एउटा मुन भयो, उताबाट यो चाहिँ एउटा फ्लावर, यो सन भयो, अनि यो फ्लावर भयो, अनि त्यहाँबाट यो चराहरू भयो। यो पहिला पहिला धेरै
जस्तो कतिको सेल भयो अहिलेसम्म? जस्तो दुखी गरिबलाई सहयोग गर्ने भनेको कतिको सहयोग गर्ने भयो?
मैले 4000 जम्मा गरेको छु होइन, 4000 5,000। यो पैसा अब जम्मा गरेर छ, यो एक दिन पशुपति गएर गरिबहरूलाई हेल्प गर्नेछ,
अनि कसलाई सहयोग गर्ने?
गरिबहरूलाई।
कहाँका गरिबहरू?
हजुर,
गरिबहरू त धेरै छन्, कहाँका गरिबहरू? नेपालमा गरिबहरू त धेरै छन्।
के भन्छ अरे, म पशुपतिको गरिब
पशुपति बुढाहरू कि बालबालिकाहरू कि?
बुढाबुढी।
बुढाबुढी, अब गरिब त कसले गर्नु, यो विदेशीहरूले, नेपालीहरूले।
अनि यो किन्छ चाहिँ कसले अरे? अहिले सेल गर्नलाई अब विदेशीहरू आउनुभयो भने बिक्री गर्न सकिन्छ त? नाम के अरे?
जङ स्ट्रङ मल्ल।
नाम पनि खतरा रहेछ त। कसले जुराएको नाम?
मैले भन्नु पऱ्यो, यो नाम चाहिँ जस्तो हाम्रो ठ्याक्कै ऊ जन्मिनुभन्दा एक वर्ष अगाडि चाहिँ जस्तो मेरो रोल मोडल, म चाहिँ निल आर्मस्ट्रङ रोल मोडल हुन्थ्यो।
ए
अनि त्यसमा आर्मस्ट्रङ भनेको एकदम एकदम त्यो शब्द सुन्दा एकदम आनन्द आउँथ्यो। सो मेरो इच्छा अर्को के पनि थियो भने फ्युचरमा जब हामी कम्पनी क्रिएट गर्दैछौँ भने एउटा युनिक ब्रान्ड होस् भन्ने इच्छा थियो। त्यसले गर्दाखेरि के गर्ने भन्दाखेरि आर्मस्ट्रङसँग मिल्दोजुल्दो के गरौँ भन्ने इच्छा थियो। त्यसमा यसो सोचेँ, जस्तो हाम्रो मिडल नेम जङ छ र यदि त्यो दुइटा मिलायो भने चाहिँ तपाईँको जङ स्ट्रङ भन्दाखेरि नेपालीले सुन्दा पनि जङ भनेपछि ओहो भन्ने भयो, स्ट्रङ भनेको चाहिँ जस्तो तपाईँको अब विदेशीले सुन्दा पनि ओहो भन्ने टाइपको हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो चिजलाई एज अ भनौँ न कम्बाइन गरेर सुरु गरियो। र त्यसको एक वर्षपछि ठ्याक्कै छोरा जन्मियो र छोराको नाम जङ स्ट्रङ राख्यो।
हजुर,
र छोरा जन्मेको एक वर्षपछि चाहिँ हामीले कम्पनी खोल्यौँ र त्यसपछि जङ स्ट्रङ नेपाल चाहिँ कम्पनी खोल्यौँ।
म मार्गै हल्ला गर्छ छोराले त होइन, यसै हल्ला भन्ने पनि कुरा आइरहेको छ।
हजुर। होइन, अब ठिकै छ, उसको जे होस् इच्छा थियो होइन, यसरी गर्छु, अब जस्तै गरिबहरूलाई हेल्प गर्छु यस्तो त्यस्तो भन्ने। अब
कहिलेदेखि आएको इच्छा? सानो अझै योभन्दा सानो हुँदादेखि आएको?
सानो भन्नाले अब उसको ड्याडीले जुन ऊ 6 वर्षको थियो होइन, त्यति बेलादेखि उसको ड्याडीले सबै हिस्ट्रीहरू त बताइसक्नु भएको छ नि त। अब त्यति बेलादेखि नै उसलाई इच्छा भएर चाहिँ अब गर्दै अब म यसरी गर्छु उसरी गर्छु भनेर अब यसमा चाहिँ अब पहिलादेखि नै ड्याडीले नै अब जे होस् ब्याक सपोर्ट गरिरहेको छ। अनि त्यो भएर अब उसले चाहिँ जहिले पनि अब ड्याडीलाई नै भनिरहेको छ होइन, र त्यसमा उसले चाहिँ अब ड्याडीले नै गराइरहेको छ गर्न चाहिँ।
बाबु अनि स्मल इन्टरप्रेनर भनेर चाहिँ बाटोमा होइन सामान बेचिँदो रहेछ अरूभन्दा छुट्टै तरिकाले, त्यो पनि अब के हो के हो भन्ने हिसाबमा, तर गरिबहरूलाई असहायलाई सहयोग गर्छु भन्ने हिसाबमा यत्रो महान सोच तपाईँको रहेछ। दुबईमा पनि यस्तै गर्नुहुन्छ उहाँले होइन? उहाँ दुबईमै बस्नुहुन्छ तपाईँहरू होइन?
हो हो,
उहाँ व्यापार गर्न रमाइलो कि यहाँ व्यापार गर्न रमाइलो रहेछ?
यहाँ पनि वहाँ पनि
फाइदा कहाँ हुँदो रहेछ त बढी?
फाइदा बढी त दुबईमै हुन्छ।
हो र? के के हुन्छ यसो अलिकति भनिदिनु न, उहाँ कस्तो हुन्छ, यता कस्तो लाग्यो?
यता चाहिँ जस्तो कि यहाँ चाहिँ अलि के भन्छ अरे, यहाँ चाहिँ यसो अन्नपूर्ण गऱ्यो गार्डहरूले होइन, अलिकति ठिकै छैन यसो नगर भनेर भन्छ, कहिले कहिले अलिकति साइडमा गर गर भन्छ होइन, अरू यता गऱ्यो भने उता उता। तर अनि दुबईमा चाहिँ अब त्यस्तो त भन्छ, तर कसैले पनि त्यस्तो चाहिँ मतलब गर्दैन होइन।
जस्तो दुबईमा यस्तो व्यापार गर्न त त्यहाँ गाह्रो छ नि त, बाहिर व्यापार गर्न दिन्न, त्यस्तो के के भएको छ कि छैन असुविधा?
मैले एकचोटि बिजनेस गर्दाखेरि एकचोटि पुलिसले क्याच गरेको थियो होइन, अनि उनीहरूले भन्यो यसरी नगर, उसको ठिक होइन भनेर होइन। अब पहिला चाहिँ अनि उनले ड्याडीले फोन गर्यो होइन, ड्याडीले फोन गर्दा चाहिँ थर्काएर उसो भनेर गरिसकेको थियो होइन। अनि ड्याडी चाहिँ अफिसमा हुनुहुन्थ्यो।
ए के भनेर थर्काउनु भयो?
अनि खै त्यो त छिटो आइज यता उसमा यहाँ यता त यतातिर आइज यस्तो यस्तो भनेर भनेको थियो होइन। अनि त्यहाँ त्यो भएपछि अनि अब मैले चाहिँ जस्तो कि मलाई टोइलेट जान्छ अनि उनीहरूले चाहिँ भाग्छ भनेर उनीहरू टोइलेट जानु पनि दिएको थिएन होइन। अनि के गरेँ भन्दाखेरि जस्तो कि उनीहरू अब मैले भनेँ होइन, म गरिबहरूलाई हेल्प गर्नुको लागि यस्तो यस्तो गरेको लागि भनेँ होइन। भनेपछि अनि अब उसलाई के भन्छ अरे उनीहरूले मेरो बात के भन्छ कुरा सुनेर उनीहरूलाई मन पऱ्यो होइन। त्यही भएर उनीहरूले उस गर्यो, उनीहरूले मलाई डेरी मिल्क र चिप्सहरू केही दिएको थियो होइन। अनि मैले भने मलाई खाना छैन भने, अनि उसले भन्यो किनकि मेरो ड्याडीले भन्छ कसैले पनि दिएको चिज नखाने अनि भनेर भन्यो होइन। अनि त्यहाँबाट म मेरो ड्याडी मम्मीले दिएको चिज मात्रै खान्छु भनेपछि उनीहरू एकदमै दङ्ग पऱ्यो कि। अनि आउँदा फेरि त हाई यस्तो यस्तो भन्छ होइन। अनि त्यहाँबाट फेरि अनि ड्याडीको साइडमा माग्यो। अनि त्यहाँ ड्याडीले फेरि हामीलाई छोडिदियो। अनि त्यहाँबाट त्यति बेला उस पनि भन्थ्यो कि त्यति बेला मसँग साइकल पनि थियो होइन। उसले भन्थ्यो, अनि उनीहरूले भन्थ्यो साइकलमा उस गर्न अलिक गाह्रो छ किनकि उसलाई केही हुनसक्छ साइकलबाट उसो भनेर भन्थ्यो।
ए उहाँ कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म फोर्थ ग्रेडमा।
उहीँ? ए अहिले छुट्टी कहिलेसम्म?
अझै एक हप्ता कि 2 हप्ता।
ए तपाईँहरूको व्यवसाय उहाँ पनि यहाँ पनि कमाइन हो कि कस्तो खास?
हजुर, म पनि छु यहाँ छु।
यसो व्यवसायको बारेमा यसो भनिदिनु,
अब व्यवसाय चाहिँ हामी नेपालको फर्स्ट नेल आर्ट कम्पनी हो र हामीले जस्तै उसको स्टोरी छ, हाम्रो पनि मेरो पनि त्यस्तै स्टोरी थियो कि नेपालमा यो नेल आर्ट कन्सेप्ट ल्याउँदाखेरि भनेको धेरै च्यालेन्जिङ थियो।
कस्तो थियो?
जस्तो म पनि म एज अ ओनर, म एज अ ट्रेनर, म एज अ मार्केटिङ, हामी मार्केट मार्केट जानु पर्थ्यो। लगभग 100वटा पार्लरमा जाँदाखेरि चाहिँ एक दुईवटा पार्लरले ल ठिक छ म नेल आर्ट सिक्छु भन्थ्यो। त्यस्तै सिचुएसन थियो 2010मा। तर हाम्रो भिजन र मिसन अलरेडी क्लियर थियो कि हामी यदि यो इन्डस्ट्रीलाई हामीले बिग तरिकाले लान सक्यौँ भने चाहिँ ग्लोबल्ली यसको धेरै राम्रो स्कोप छ र हामीले यदि ग्लोबली लान सक्यौँ भने चाहिँ नेप्लिजलाई अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ भन्ने हाम्रो सुरुवातीदेखिको भिजन र मिसन थियो। त्यसले गर्दाखेरि अगाडि बढ्दै आउने गर्ने क्रममा स्टार्टिङमा धेरै च्यालेन्जिङ भयो, किनकि स्टार्टिङमा हामीसँग एकदम लिमिटेड रिसोर्स थियो। एउटा अफिस, अर्काको अफिसको पनि एउटा रुम रेन्ट गरेर चाहिँ हामीले त्यसरी सुरुवात गरेको थियौँ र त्यसरी गर्दै जाँदाखेरि धेरै स्ट्रगलहरू भयो, तर कहिले पनि गिभअप गरेन। त्यसले गर्दाखेरि अगाडि बढ्दै आउँदाखेरि पछि हामीले फेरि पहिला दिल्ली बजारबाट सुरु गरेको थियौँ, पछि फेरि हामीले यता दरबारमार्ग सुरु गऱ्यौँ। Then after Darbarmarg पनि तल सानो रुम थियो, पछि यहाँ यता माथि आइयो। र त्यसपछि अनि 17मा हाम्रो सुरुवातीदेखि हाम्रो ड्रिम थियो कि नेप्लिज कम्पनी चाहिँ ग्लोबली जानुपर्छ र एउटा नेपाललाई रिप्रेजेन्ट गर्नुपर्छ, एउटा नेप्लिज ब्रान्डलाई लानुपर्छ भन्ने थियो। किनकि धेरै जसो नेपालमा चाहिँ त्योभन्दा पहिला कस्तो थियो भने विदेशी ब्रान्डलाई ल्याएर चाहिँ इन्ट्रोड्युस गराउने मात्रै चलन थियो, जबकि हामी चाहिँ गोल चाहिँ के थियो भने नेप्लिज ब्रान्डलाई चाहिँ ग्लोबल लानुपर्छ है, तब बल्ल नेपालीको एउटा रेपुटेसन हुन्छ र नेपालीले पनि केही गर्न सक्छ भनेर प्रुभ गर्नुपर्छ भन्ने हाम्रो मिसन थियो। र 16मा हामीले सिङ्गापुर ट्राई गऱ्यौँ। हामी, म, मेरो वाइफ हामीसँगै गएर सिङ्गापुरमा हामीले ट्राई गऱ्यौँ खोल्नलाई। तर त्यहाँ चाहिँ एउटा सिस्टम प्रब्लम के भयो भने हामीलाई चाहिँ एज अ इन्भेस्टर हामीलाई चाहिँ फेसिलिटीहरू थियो, तर एज अ हामीले नेप्लिज स्टाफ लान नसक्ने पोसिबिलिटी त्यो सिचुएसन आयो। र समग्रमा सबै कुरा हेर्दाखेरि अर्को कुरो सिङ्गापुर फेरि सानो भएको हुनाले चाहिँ त्यो ठाउँबाट मार्केट एक्सपान्सनको पनि त्यति अलिक पोसिबिलिटी कमै देख्यो। त्यसले गर्दाखेरि नेक्स्ट अप्सन के गर्ने भन्दा दुबईमा चाहिँ दुबई राम्रो छ भन्ने सुन्यो। त्यसपछि दुबईमा फर्स्ट भिजिट गएँ। तर जब त्यहाँको सेखको अहिले जुन सेख छ उसको जब उसको भिजन प्लानहरू देखेपछि चाहिँ I think हामीले ग्लोबल एक्सपान्डको लागि हाम्रो बेस चाहिँ दुबईमा राख्दा ठिक हुन्छ भन्ने आयो। Then after 17बाट हामीले दुबईमा स्टार्ट गऱ्यौँ र त्यहाँबाट अब नेक्स्ट टार्गेट भनेको चाहिँ हाम्रो अब नेक्स्ट क्यानाडाको टार्गेट छ, त्यसै गरी युएसको प्लानिङ छ। हाम्रो मेन चाहिँ बिजनेस भनेको चाहिँ हाम्रो फ्रेन्चाइज मोडलमा हामीले फोकस गरेछौँ र हामी एज अ नेलको इन्डस्ट्रीमा सिर्फ हामी एउटा नेल आर्ट सर्भिस मात्रै गर्ने नभइकन चाहिँ यसको ट्रेनिङ र त्यस्तै गरी यसको प्रडक्ट सप्लाई, इभन हामी प्रडक्ट हाम्रो टिजङ्सको हाम्रो आफ्नै ब्रान्डको ट्रेडमार्कको आफ्नै ब्रान्डको प्रडक्ट पनि छ। त्यस्तै गरी हाम्रो अब टेक्नोलोजी पनि हामी डेभलप गर्दैछौँ र जस अहिलेसम्म आउँदा चाहिँ हाम्रो गोल चाहिँ त्यही हो कि as a Nepalese company globally हामी जानुपर्छ र इक्जाम्पल पेस गर्नु जरुरी छ। र यदि हामीले यो चिज गर्न सकेको खण्डमा र हामी सक्सेस भएको खण्डमा सम अरू कम्पनीलाई पनि त्यो इन्सपिरेसन मिल्न सक्छ र then after नेप्लिजलाई अझ नेपालको साथसाथै नेप्लिजलाई पनि अपर्च्युनिटी मिल्न सक्छ भन्ने हामीलाई विश्वास छ।
जस्तै तपाईँको केटाकेटी चाहिँ कतिजना?
दुईजना, बाबु चाहिँ ठुलो अनि नानी पनि छ सानो 18 महिनाको।
भाइ चाहिँ कुन भाइ? यतै सँगै हुनुहुन्छ?
हजुर
ए छोरो त अनि उहाँले गर्दा पनि तपाईँहरूले धेरै बोल्न पाउनु भएको छ होइन, कस्तो लाग्छ छोरो साँच्चै नै जन्मा जस्तो लाग्छ मलाई?
हजुर। होइन, अब उसले गर्नु त पर्छ होइन, किन भन्दा बच्चाहरू अब जन्मेर हुर्केर अब ठुलो भइसकेपछि उनीहरू आफै पछि गएर आफू सेल्फ डिपेन्डेन्ट त हुनुपर्छ होइन। त्यसमा पनि उसको भनेको अब सानैदेखि इच्छा भयो होइन, जस्तै अब उसले बाबा मम्मीले गरेको पनि देख्यो हामीले।
जस्तै व्यापार गर्ने अघि हामीले पनि हेऱ्यौँ क्षमता एक्स्ट्रा यो सानै उमेरमा होइन छुट्टै नै देखिएको छ, कस्तो किसिमको स्वभाव छ सुरुदेखि नै?
हजुर हजुर हजुर। जस्तै अब उसले अब स्वभाव त राम्रै छ, किन भन्दा उसले अब जहिले भन्छ, हामीले पनि उसलाई सानो 1 वर्षको हुँदादेखि नै हामी हस्बेन्ड वाइफ मिलेर सँगै गऱ्यौँ होइन। उसले त्यो देख्दै आयो, जस्तै देख्दा अब ऊ बाहिरी कुरामा भन्दा पनि हामीहरूसँग नै धेरै अब सँगसँगै नै लिएर हिँड्यौँ नि त हामीले। त्यसमा भनेको उसले जहिले कुराहरू हुन्छ, स्टाफहरूसँग मिटिङ हुन्छ, अरूसँग बिजनेस कुराहरू हुन्छ, यता त्यता हुँदा भनेको उसले त्यस्तै कुराहरू सुन्ने देख्ने, उसको वातावरण नै त्यस्तै भयो कि। अब कतिजना हुन्छ नि त बच्चा पाएपछि अब यत्तिकै बस्ने नगर्ने भन्ने हुन्छ, तर मैले चाहिँ 1 इयर भएपछि नै हामी आएर सँगै स्टार्ट गरेर होइन गऱ्यौँ। र उसले चाहिँ अब बाबा मम्मीको पनि देख्यो, अब सबै कुराहरू उसले अब यहाँ पनि देख्यो, दुबईमा पनि देख्यो। अब सुरुमा स्ट्रगल गरेर गर्नुपर्छ, सानोबाट ठुलो गर्नुपर्छ भन्ने उसले देख्दै गएर पनि उसलाई त्यो कन्सेप्ट चाहिँ बस्यो भन्ने चाहिँ मलाई लाग्छ।
भाइ अनि भविष्यमा के बन्ने विचार हो?
म बिजनेसम्यान।
जस्तै अघि गरेको स्टाइल थियो नि, कस्तो कस्तो स्टाइलले गरिन्छ दुबईमा पनि होइन, साइकलमा हिँडेर गरिएको रहेछ होइन, एउटा कुनै डाइलग स्टाइल केही गर्न सकिन्छ?
लडिएको हजुर।
त्यो डाइलग भनौँ न, त्यो व्यापार गर्ने स्टाइलको तरिका
Excuse me, do you want to buy the seashells?
अलि मजाले भन्नु पऱ्यो।
Excuse me, do you want to buy the seashells?
कति टाइम लाग्छ मान्छेहरूलाई कन्भिन्स गराउनु?
कन्भिन्स गराउन टाइम त लाग्दैन। अब उसले कन्भिन्स गर्ने ऊ जुन चाहिँ त्यहाँ छ नि उसले त्यो पढेर नै ऊ आफै किन्न आउँछ।
ए, यहाँ गाह्रो कि उहाँ गाह्रो भन्नुभयो दुबईमा मान्छेहरूलाई कन्भिन्स गराउनु हो?
यहाँ
किन यहाँको मान्छे बुझ्नु हुँदो रहेछ अथवा?
होइन, कुनै प्रायः जस्तोले नेगेटिभ सोच्छ, जस्तै अन्टरप्रेनरको उसहरूले नेगेटिभ सोच्छ कुनै कुनै, अब उनीहरूलाई डर लाग्छ उनीहरूको जब जान्छ भनेर उस गरेर त्यो भएर
ए, अनि पढ्न चाहिँ कति मन लाग्छ?
पढ्नु मन लाग्छ।
मन लाग्छ? तपाईँको दाँत त सानो सानो रहेछ नि त होइन, के भएको?
दार आएको, दारा आएको थियो, दार आएको थियो कि दाँत ठिकै थियो पहिला, अनि दारा आएको थियो, त्यो भएर निकालेको, अनि त्यहाँबाट दारा।
ए, अरू के के गर्न मन लाग्छ तपाईँलाई आफ्नो क्यापासिटी?
मतलब मेरो हबिज मलाई डान्स गर्न मन लाग्छ, बिजनेस गर्न मन लाग्छ, मलाई स्विमिङ गर्न मन लाग्छ, मलाई गेम्सहरू खेल्न मन लाग्छ, गीत गाउन लाग्छ।
गीत गाउनु लाग्छ? एउटा गीत गाइदिनु, एउटा गीत गाइदिनु मनपर्ने
हजुर, त्यो त हिन्दी हो।
ल गाइदिनु ल,
जो बंदर की चादर चढ़े एक रोशनी थी जगी,
ताली परेर हजुर ल।
राह न पत्थर जितना बड़े, राह न पत्थर जितना बड़े, जो गिर गया फिर उठ गया, आया है तीनों का वी बालवीर, तीनों का वी बालवीर, तीनों का वी। हंसता हंसाता बल से बचाता, कोई भी उलझन ढंग से बचाता, हर बच्चों की रखवाला, हर बच्चों की रखवाला, आया है तीनों का वी बालवीर, तीनों का वी बालवीर, तीनों का वी।
मनपर्ने एक्टर
हाँ बालवीर।
क्यारिकेचरहरू गर्न कसैको क्यारिकेचरहरू गर्न कति मनपर्छ?
हजुर, मतलब फिल्महरूको जस्तै एक्टिङ गर्न बालवीरकै मनपर्छ।
मनपर्छ? आउँछ? कुनै उहाँको डायलग याद छ?
डाइलग अलिकति लाज लाग्छ।
ल लाज नमाने गर्नु, यत्रो व्यापार गर्ने मान्छेलाई के लाज?
कस्तो खाले डाइलग त
जस्तो मन लाग्छ, जस्तो आउँछ मलाई।
जस्तो हिजो सेयर गरे जस्तो डाइलग नि हुन्छ, हिजो सेयर गरे जस्तो डाइलग,
हजुर, कस्तो डाइलग?
छोटा हो त क्या हुआ भन्ने, त्यसपछि
ए
ल
अर्को त्यो छ नि, जस त्यस्तै
त्यो त बालवीरको होइन नि त, त्यो त क्रिसको हो।
जसको भयो नि।
त्यस्तै
अहिले बालवीरको पनि भन्छ होला एकछिन पछि।
ल
यो चाहिँ क्रिस मुभीको होइन, छोटा हो तो क्या अब हिम्मत बड़ी होनी चाहिए वाला होइन, अनि कोसिस करने वाले की कभी हार नहीं होती।
नेपाली कलाकार चाहिँ याद छैन खासै? चिन्नु न
नेपाली गीत पनि आउँछ।
नेपाली गीत
नेपाली गीत गाउन
एउटा त आउँछ होला।
अनि दुबईमा बस्ने अब अरबिक बोल्न आउँछ कि इङ्ग्लिस कि केमा?
आउँदैन, तर हिन्दी चाहिँ आउँछ, हिन्दी र इङ्ग्लिस।
अरबिक बोल्न आउँछ?
हजुर, अरबिक अलिक सिकेको छैन
अरबिक बोल्न आउँदैन?
आउँछ त सलाम अलैकुम त्यस्तो के भन्छ।
हामीहरूले
सलाम अलैकुम मात्रै?
होइन।
अब भर्खर भर्खर भयो नि त, जस्तै अब ऊ त 3 क्लासबाट उहाँ पढ्यो नि त, अनि
वालेकुम।
ए भयो।
त्यो भएर अब खास सानो क्लासदेखि नै गरेको भए अहिलेसम्म आइसक्थ्यो। त्यो बच्चाहरूलाई पहिला चाहिँ लेख्नै सिकाउँछ, लेखेर अलिक ठुलो भएपछि मात्रै बोल्न सक्छ।
अहिले चाहिँ लेख्न हेरेर लेख्न चाहिँ सक्छ।
एउटा एउटा पुस्तक त हुन्छ नि अरबीको होइन?
हजुर हुन्छ, अरबिक पनि हुन्छ, हिन्दी पनि हुन्छ, इङ्ग्लिस पनि हुन्छ, सबै। अब जस्तै अब ऊ त इन्डियन स्कुलमा पढ्यो नि त, जस्तै अब सबै इन्डियन माहौल हुन्छ नि त, त्यो भएर अब स्कुलमा फेरि भनेको अब कल्चरहरू पनि इन्डियन स्कुल भएर प्रायः नै हुन्छ।
नेपाली बच्चाहरू पनि छन् होला नि, अब छन् कि छैन?
नेपाली बच्चाहरू छ।
हजुर, नेपाली बच्चाहरू।
छन् है। अनि त्यहाँ
तपाईँले त्यो व्यापार गरेको अघि देखाउनु भएको छ नि, एकपल्ट दर्शकलाई देखाइदिनु न के के भयो यसो बुझाएर ल, त्यहाँ के लेखेको छ?
डायलग जस्तो कि यो चाहिँ मेरो हजुर। Yeah, I am a small entrepreneur. Selling painting stone shell is my business. My first startup was in Nepal. Now I am doing this business also in Dubai. If you like my handicraft, you can buy it. Handicraft prices are 100, 200, 300. No, you can buy it. It will be inspiration for me. Handicraft prices are price 100, 200, 300, 400, 500. My YouTube channel, Entrepreneur Jung Strong channel, Entrepreneur Jung Strong @gmail.com is my email ID. And income 30% will use for a team, 30% for a invest, 30% for 20% for helping a poor people, and 20% for a personal use.
तपाईँ मिडियामा आएर एकदम चर्चित भइसकेपछि कमेन्टहरू कस्तो कस्तो आएको छ हेर्नु भएको छ?
कमेन्टहरू मैले मेरो ड्याडी आज बिहानले भन्छ, आज मेरो ड्याडीले बिहान भन्दै थियो होइन, एउटा दुइटा एउटा मान्छेले चाहिँ भन्दै थियो होइन, एउटा मान्छेले कमेन्ट गरिरहेछ होइन, पैसा कमाउने नयाँ आइडिया आएछ भनेर भने होइन। अनि के भन्छ अरे, अनि त्यसको अनि त्यो अर्को मान्छेले चाहिँ भन्छ होइन, थुक्क तेरो बुद्धि भनेर भनेछ।
त्यसमा
त्यो आफै लडेछ कमेन्टमा है।
यस्तो हो, कमेन्टमा के अरे पैसा कमाउनलाई नयाँ उपाय बजारमा निकालेछन्, अलिकति डोमिनेन्ट तरिकाको त्यो फिलिङ आएको थियो।
ए ए
त्यसमा चाहिँ समन अर्कोले चाहिँ
मतलब उसले त्यो अर्कोले भन्न खोज्यो होला होइन, उसले गरिबको लागि हेल्प गर्न खोज्यो, अब पैसा कमाउनुको लागि होइन भनेर त्यही भन्न खोज्यो होला। तर उसले टाइप गरेर फेरि
अनि जस्तो अब एउटा स्टोनको चाहिँ के अरे 100 रुपियाँ, 200, 300, त्यो चाहिँ कसरी प्राइस फिक्स गर्ने त?
प्राइस फिक्स मतलब जस्तो कि होइन, मैले अब एकदमै
प्राइस डिटरमाइन कसरी गर्ने?
कुन ढुङ्गालाई कति पार्ने भन्ने कुरा हो।
एकदमै मैले जस्तो कि अहिले मैले एउटा हिमाल र मान्छे बसेको अहिले त्यो डिजाइनको 500 छ होइन, तर झन् नयाँ नयाँ डिजाइन पायो भने होइन त्यो डिजाइनको 100सम्म हुन्छ।
त्यो आर्ट चाहिँ कसले गर्ने, आफै हो?
अनि पहिला ड्याडीले गरिसिन्छ होइन, अनि त्यही कपी गर्ने हो।
ए ए
जस्तो कि म हजुरलाई देखाउन चाहन्छु।
जस्तै अब हाम्रो नेल्समा पनि आर्टहरू त कति हुन्छ नि त, जस्तो सेडिङहरू हुन्छ नि, हामीले चाहिँ त्यो नेल्सको डिजाइनमा चाहिँ सेडिङहरू बनाउँछौँ कि।
औ
अब नेल्सको त्यो आर्टहरू गर्दाखेरिमा अनि उसले त्यो देखेर अनि त्यो आफू
ए ए आफै गर्ने
हजुरलाई यो दुइटामा कुन चाहिँ ड्याडीले बनाएको जस्तो लाग्छ?
गर्ने। हजुर,
उस्तै देख्छौँ हामी।
यो चाहिँ मेरो ड्याडीले बनाइसकेको हो होइन, अनि यो चाहिँ मैले बनाएको। यो दुइटामा
हामीले यस्तो डिजाइन चाहिँ नेल्समा पनि बनाउँछौँ कि, अनि ठ्याक्कै त्यही कपी गरेको उसले चाहिँ।
म चाहिँ जस्तो कि मेरो
अनि जस्तो मान्छेहरू अब यो ढुङ्गा चाहिँ किन किन्ने?
घरमा सजाउनुको लागि यो दुइटामा एउटा यो दुइटामा मात्रै फरक छ। यो अलिकति डार्क ब्लू छ, यो चाहिँ अलिकति स्काई, अनि यसमा काँडा छ, यसमा काँडा छैन।
त्यसको कुनै न कुनै अर्थ त हुन्छ नि, के अर्थ राख्छ नि दुइटाले?
यो अर्थ यो फुल भयो, अनि यो चरा भयो, यो पनि फुल भयो, अनि यो सन भयो। यसको अर्थ
त्यसको केही अर्थ त्यस्तो केही छैन है?
मतलब सनराइज भएको, तर अर्थ एउटाको चाहिँ एकदमै गजबको छ।
पर्सनल लाइफमा गजब छ,
सायद
बिक्री भइसक्यो क्या?
पैसा कमाइसक्यो।
मार्केटमा गइसक्यो है।
यो यस्तो हजुरले यो देख्दा फेरि के लाग्छ
1 लेखेको जस्तो कि 9
होइन? 9 यसरी हेर्दा कस्तो लाग्छ?
यसरी हेर्दा चाहिँ
त्यो चाहिँ नम्बर चाहिँ हो होइन, हजुरलाई कुन चाहिँ लाग्छ?
6 देखिन्छ अगाडिबाट हेर्नु।
6 छ।
6 हो, कस्तो देखिन्छ?
ए 9।
ए
9। जस्तो कि म यो चाहन्छु कि मैले यो भन्न खोजेको होइन, अब 9 भएको चाहिँ हामीहरू भयो होइन, अनि 6 भएको चाहिँ पुवर भयो होइन। जस्तो कि हामीहरूले होइन, अब यो जुन 9 छ नि, 9बाट के भन्छ, 9लाई अब 10 11 12 बनाउनु खोज्छ नि, अनि हामीहरूले जब धेरै बनाउँछ नि, प्रायः जस्तो मान्छेले झन् बढाउनु खोज्छ होइन। तर यो जुन 6लाई छ नि, त्यो 9 6लाई नदेखिन होइन, झन् बढी बन्न खोज्छन्। यसको मतलब यो
जस्तो अब यस्तो यो ढुङ्गाहरूमा प्रायः भगवान्को आकृति नै बनाउँछन्, तपाईँले चाहिँ बनाउनु भएको कि छैन?
भगवान्को अलि ट्राई अब अलिकति जस्तो कि अब ड्याडले बनाइसिन्छ होइन, ड्याडले अनि त्यो अब मैले युट्युबमा अब फोटो हेरेर पनि गर्न सक्थेँ, तर अलिकति गाह्रो छ त्यो। ड्याडीले चाहिँ अब यसो पहिला कुन कुन कलर गरिसिन्छ। खासमा मैले 6 बनाउनु चाहिँ खोजेँ होइन, यसरी पेन्ट गर्दा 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 यसो यहाँ यस्तो लाइट बनाएर यहाँ चाहिँ डल्फिन बनाउनु लागेको होइन। यसरी यसरी गर्दाखेरि अन्त यस्तो सिक्स जस्तो भएछ ब्लू उसमा, अनि सुक्न दियो, अनि यसको माथि फेरि ब्ल्याक गरिदिएको, राम्रोसँग सिक्स देखिएन भनेर।
जस्तो आमालाई, जस्तो तपाईँहरूले अब बच्चालाई नेपालमै नपढाएर किन दुबईमा लानुभयो त?
अब किनकि
आफै भने
अब यस्तो छ,
उताबाट सुरु गरौँ, ऊबाट।
अब जस्तो कि मामु ड्याडीले अब के भन्नु, अब छोरा एक्लै हुन्छ, अब उनीहरूलाई पनि माया लाग्छ, अब मामुले माया लाग्यो, त्यही भएर छोरा छोड्न अलिक गाह्रो लाग्यो मामु ड्याडीलाई होइन, त्यही भएर मामु ड्याडीले पनि मलाई लिएर गएछ।
छोरो छोड्न सक्नु भएन होइन? हो त?
अब त्यस्तै भन्नुभयो। किन भन्दा अब काम पनि हामी गरिरहेको हुन्छौँ। जस्तै अब सुरुमा अब हामीले आफ्नै देशमा पनि गर्दा त अब गाह्रो त हुन्छ नि त, बिजनेस भनेको यत्तिकै हुँदैन। जस्तै अब सुरुमा गर्दा अब अर्काको कन्ट्रीमा गएर सबै देशको कानुनहरू बुझेर गर्दा त गाह्रै हुन्छ। अब त्यहाँ स्ट्रगलहरू त गर्नुपर्छ नि त। किन भन्दा अब फ्यामिली भइसकेको मान्छे म जस्तै नभए आमा होइन, अब जन्मायो हुर्कायो स्याहारहरू गरेर गर्दा त अब माया त हुन्छ नि त। त्यो भएपछि अब बिजनेस पनि अगाडि बढाउनु छ र आफ्नो बच्चा पनि हुन्छ। अब एक दुईतिर भएपछि फोकस आउट हुन्छ नि त। किन भन्दा बच्चातिर पनि ध्यान जान्छ होइन। त्यो भएर अब सँगै भएपछि त आफू बिजनेसमा पनि फोकस गर्न पाएँ नि त। बच्चाहरू सँगै हुन्छ, उनीहरू सँगै भएपछि अब होइन ऊ अब ठुलो भइसकेछ, आफै आउने स्कुल आउने जाने गरिहाल्छ। होमवर्कहरूमा कहिलेकाहीँ ड्याडीले गाइड गरिदिन्छ होइन, ड्याडी अब आउने जाने गरिदिन्छ, म चाहिँ वहीँ बस्दाखेरिमा होइन।
अहिले त मिडियामै चर्चित भइसक्नु भयो, कस्तो लाग्यो हजुरलाई, कतिको प्राउड
त्यो भएपछि चाहिँ अब
बिजनेस चाहिँ अब बिजनेसको हिसाबले चाहिँ नेपालमा राम्रो छ कि दुबईमा राम्रो?
नेपालमा पनि राम्रो छ, उता पनि राम्रो छ। किन भन्दा अब हाम्रो 2 वर्ष भयो नि त उता खोलेको। अब सुरुमा भनेको अलिकति अब गाह्रै हुन्छ जहाँ पनि होइन। अब जस्तै भनेको उहाँ पनि राम्रो छ अहिले, अरू आउट अफ कन्ट्रीबाट पनि सिक्न आउनुहुन्छ, त्यहीँको पनि सिक्न आउनुहुन्छ होइन। त्यो गर्दा भनेको अब अलिकति टाइम त लागि नै हाल्छ होइन। यहाँ पनि राम्रो छ, अब विदेशीहरू पनि आउनुहुन्छ, नेपालीहरू पनि सबैजना आउनुहुन्छ। जब होटलहरूदेखि लिएर बिजनेसहरू, हाउसवाइफहरूदेखि अब नेल्स आर्टहरू गर्नलाई होइन। अब कतिजनाले फेस मात्रै गर्नुहुन्छ नि त, अहिले भनेको अब हातलाई पनि सिकाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कन्सेप्ट आइसकेको छ सबैजनालाई होइन।
जस्तो अब दुबईमा त नेपालीहरू पनि धेरै छन् होइन, नेपाली स्टुडेन्ट अथवा नेपालीमा लेडिजहरू अथवा जेन्ट्सहरू तपाईँहरूकोमा आर्ट गर्न अथवा सिक्न आउनुहुन्छ कि आउनु?
हजुर हजुर हजुर, आउनुहुन्छ, नेपाली पनि मजाले सिक्न आउनुहुन्छ। अहिलेसम्म चाहिँ जेन्ट्स चाहिँ आउनु भएको छैन होइन। अहिले 2 वर्षको अवधिमा चाहिँ लेडिजहरू चाहिँ आउनु भएको छ। जो उहाँहरू ब्युटी पार्लरमा काम गर्नुहुन्छ, उहाँहरू देखेर उहाँ गएर हामी गएर हामीलाई त हाम्रो नामले चिन्दैन नि त, उहाँ सबै गरेपछि नेपाली भनेर चिनेर आउँछ। उनीहरूलाई अरू अरू फिलिपिनी साथीहरू अरूहरूले भन्दा उनीहरूलाई भन्छ तिमीहरूको नेपालीको सलुन छ नि, तिमीहरू त्यहाँ सिक्न जाऊ, त्यहाँ राम्रो छ, हामी हेरिरहेको हुन्छ भनेर उनीहरूले भन्दा अब कति नेपालीहरूलाई थाहा हुँदैन होइन। अब नआउँदासम्म हो होइन कस्तो हुन्छ, बरु अब नेपालीलाई थाहा नभइकन अरूले भनेर आउँदाखेरि उहाँहरू एकदमै प्राउड फिल गर्नुहुन्छ कि हामी अन्त सिक्न जान्थ्यौँ, गए पनि अब हामीलाई भाषाको प्रब्लमहरू हुन्छ, राम्रोसँग बुझेको हुँदैन, तर यहाँ आएर सिक्दा चाहिँ हामीलाई एकदम राम्रो लाग्यो भनेर उहाँहरूले भन्नुहुन्छ। आउनुहुन्छ, नेपाली पनि थुप्रै आउनुहुन्छ।
जस्तो त्यो आउने भनेको एकदम थोरै मात्रामा आउनुहुन्छ होला। जस्तो नेपालीहरू आउँदा डिस्काउन्टको सुविधा चाहिँ हुन्छ कि हुँदैन?
डिस्काउन्ट पनि छ, तर प्रायः भनेको सबैजना सरी एउटै रेट छ होइन। त्यसमा पनि अब प्रायः भनेको त्यहाँ सिक्न आउने भनेको उहाँहरू अब त्यहाँ जब गरेर 3-4 वर्ष भइसकेको हुन्छ, कोही अब राम्रै हुन्छ नि त सलुनहरूमा पनि उहाँले बुझ्नुहुन्छ। अब कतिजनालाई सलुन ओनरहरूले नै सिक्न पठाइरहेको हुन्छ होइन। त्यो गर्दा हामीले अब सुविधाहरू पनि दिन्छौँ। अब कति सिक्नुहुन्छ, कुन कोर्स सिक्नुहुन्छ, अब सिम्पल खाले बेसिक मात्रै सिक्नुहुन्छ भने त अब थोरैमा त त्यसमा कति नै डिस्काउन्ट दिनु मिल्छ र होइन। तर ठुल्ठुलो कोर्सहरू राम्रोसँग गर्नुहुन्छ भने हामीले नेपालीलाई डिस्काउन्ट पनि दिन्छौँ होइन। धेरै गराइरहेछौँ र नेपालीहरू जति पनि त्यहाँ सिक्न आउनुहुन्छ उहाँहरू सबैजना खुसी हुनुहुन्छ अहिलेसम्म आउनेहरू चाहिँ।
भाइ? अब नेपालमै फेरि बसेर पढ्ने मन छ कि व्यापार गर्ने फेरि जाने हुँदा के छ प्लान?
दुबईमै जाने हो।
हो र?
अब दुबईबाट नेपाल आउने होइन, दुबईबाट नेपाल चाहिँ नआइकन होइन, अब फेरि क्यानाडामा गर्नुपर्ने। तर क्यानाडामा भन्दा पनि मलाई अलिक दुबई नै ठिक लागेको छ
क्यानाडामा पनि व्यापार गर्ने गएर?
होइन। क्यानाडामा पनि अब क्यानाडामा चाहिँ व्यापार गर्नुभन्दा पनि क्यानाडामा चाहिँ अनलाइनै गर्ने, दुबईमा पनि अनलाइन गर्नुको लागि वेबसाइट खोल्दै हुन्छ ड्याडीले, अनि त्यहाँबाट
अब तपाईँ जस्तै यस्तै भाइहरूले कसरी गर्ने त्यसो आइडिया छ यस्तो गर्नको लागि? अरू नेपालका तपाईँ जस्तै दाजुभाइहरूलाई के छ सेयरिङ गर्न सकिन्छ?
आइडिया मतलब
आइडिया कसरी गर्ने त्यस्ता कुराहरू, यस्तो व्यापार तपाईँ जस्तै भाइहरूले
यस्तो व्यापार अब जस्तो कि कसै कसैको अब जस्तै कसै कसैको
यस्तो गर्नलाई के के चाहिन्छ, के के हुनुपर्छ
यस्तो जानको लागि अलिकति पहिला म जस्तै हुनलाई अलिकति हिम्मत चाहिन्छ, अनि त्यहाँबाट अलिकति लाज पनि लाग्छ, तर लाजलाई चाहिँ उस गर्नुपर्छ।
तपाईँ जस्तै हुनलाई? बचाउनुपर्छ। के गर्दा लाज लाग्छ?
लाज लाग्छ अब जस्तो कि मलाई होइन लाज चाहिँ के लाग्छ भन्दा फर्स्ट टाइम गर्दाखेरि लाज लाग्थ्यो होइन। अब सबैले उस गरिरहेको छ, अनि त्यहाँबाट के भन्छ म excuse me do want to buy the stones भन्दाखेरि होइन, त्यो भन्दाखेरि लाज लाग्थ्यो।
लाजले भुत्तुकै हुन्थ्यो
नेपालमा अब धेरै माग्ने मान्छेहरू पनि बस्छन्, त्यो माग्न बस्छ त्यस्तो फिल हुन्थ्यो।
हजुर,
जस्तो नेपालमा माग्न नि बस्छन् नि केही लिएर पशुपतितिर त्यस्तो, अनि त्यस्तो फिल हुन्थ्यो आफूलाई, त्यो भएर लाज लाग्थ्यो कि किन?
त्यस्तो त हुँदैन। यदि कसैले मलाई त्यस्तो सोच्यो भने होइन, एउटा मात्रै आइडिया त्यसको भिडियो खिच्ने अनि युट्युबमा हालिदिने, अनि त्यहाँबाट त्यसले भन्छ कि अब त्यसले त्यसको साथीले होइन अनि के यस्तो गर्दाखेरि यसो भयो भने होइन, त्यसले भन्छ यस्तो नगर्नु मेरो भिडियो यस्तो युट्युबमा, मतलब अब उसले नमनाउ जस्तो कि उसले त्यो उस्तो गऱ्यो होइन, उसलाई ए मलाई थाहा थियो यस्तो भनेर चाहिँ हुनु पनि ठिकै छ। अब कसैले चाहिँ पढेर पनि मैले सबै भनेर पनि कसैले चाहिँ नराम्रो सोध्छ, त्यहाँ उसलाई चाहिँ उसको चाहिँ भिडियो खिच्नुपर्छ।
अनि तपाईँ जस्तो बच्चा बालकहरू त भविष्यमा गएर हिरो बन्ने पो भन्छन् त, तपाईँ कसरी व्यापारी हुनुहुन्छ?
हिरो।
हिरो बन्नु मन लागेको छ?
हिरो लाग्छ।
लाग्छ? को जस्तो बन्नु लाग्छ?
बालबी।
ए एक्टिङ गरेर पनि ट्राई गर्ने हो।
एक्टिङ अहिले
ल
कुन चाहिँ डायलग भनौँ?
बालवीरकै भनौँ।
मतलब बालवीर त भन्ने
अब तिमीले हेर्छ हामीलाई त कुन चाहिँ डाइलग भन्ने मलाई त थाहा पनि छैन। जुन आउँछ त्यही भन।
अच्छा सच्चाइको भनौँ। सलाद। अच्छाई और सच्चाई की हार कभी नहीं होती मानव मेहर, क्योंकि बुराई कभी कभी के लिए अच्छाई और सच्चाई को ढक सकती है, लेकिन हमेशा के लिए वो नहीं ढकता है।
अब अन्तिममा के छ त भविष्यमा भन्नु गर्ने कुनै कुराहरू, तपाईँले भन्न मन लागेको कुरा त्यस्तो केही छ?
म सबै प्यारेन्ट्सहरूलाई भन्न चाहन्छु कि होइन, कुनै बच्चाले के गर्न खोजेछ भने उहाँलाई गर्न दिनुहोस् होला होइन। जस्तो कि म एउटा माछाको कहानी भन्छु। एउटा बाउ थियो जो सधैँ माछा मारेर छोरालाई खुवाउँथ्यो। अब छोरालाई पनि माछा मारेर खुवाउन मन लाग्थ्यो, माछा मारेर खान मन लाग्थ्यो होइन। अब बाउले चाहिँ माछा मार्न दिन्थेन होइन। अनि त्यहाँबाट के भन्छ, जब उस गऱ्यो नि छोरा आयो, अब जब बाउ मऱ्यो नि अब छोराले माछा मार्नै आउँथेन। अनि छोरा के भन्छ, यदि बाउले माछा मार्न सिकाए भए ऊ पनि त अहिले उस गर्न सक्थ्यो, खान सक्थ्यो।
ल केही छ अरू?
बुवालाई सोधौँ न एउटा क्वेसन।
सोधौँ।
सो अब बाबु चाहिँ भर्खर 9 इयर्सको मात्र भयो नि त, सो उसले त आफ्नो चाइल्ड लाइफै बिताउनै पाएको छैन, यसरी बिजनेसमा लागिरहेको छ। पछि आफ्नो छोराको चाहिँ हुन्छ नि चाइल्ड लाइफ उसले स्पेन्ड गर्न पाएको छैन, त्यो मोमेन्टहरू त हामीले त क्याप्चर गरेका छौँ नि, सो उसले त क्याप्चर गर्न पाएको छैन। पछि गएर उसलाई त्यो रिग्रेट फिल हुन्छ कि हुँदैन जस्तो लाग्छ हजुरलाई?
जस्तो चाइल्ड लाइफ भन्नाले तपाईँले केलाई इङ्गित गर्नुहुन्छ?
घुम्ने, खाने, खेल्ने उमेर चाहिँ उसले
खेल्ने उमेर भन्न खोज्नु भएको, म अहिले ठुलो व्यापारी भन्ने कुरा।
व्यापारी त।
व्यापारी भइसकेको छ।
होइन, चाइल्ड लाइफ उसको एकदम एक्साइटिङ छ, किनकि सायद उसले उसको लेभलको जो बच्चाले देखेको छैन उसले त्यो चिज देख्न पाएको छ, जो बच्चाले भोग्न पाएको छैन उसले त्यो भोग्न पाइरहेछ, जुन बच्चाले भनौँ न जुन तरिकाको रेस्पेक्ट पाएको छैन उसले त्यो पाइरहेछ, जुन बच्चालाई एउटा सक्सेस एउटा फुलफिलमेन्टको फिलिङ कस्तो त्यो कुरा थाहा छैन उसलाई त्यो कुरा थाहा भइरहेछ। र I think child life भनेको मलाई कस्तो लाग्छ भने चाइल्ड लाइफ भनेको के हो जस्तो लाग्छ भने बच्चाले आफूलाई के सोध्छ त्यसमा डिपेन्ड गर्छ। जस्तै यदि बच्चाले म बच्चा छु है, म त यहाँबाट बाहिर पसल जाने म त डर लाग्छ, म त बच्चा छु है भनेपछि I think त्यो चाइल्डको लागि दायरा के हुन्छ भने उसको रमाउने ठाउँ सिर्फ कहाँ मात्रै हुन्छ भने घरमा भित्र मात्रै हुन्छ। तर एउटा बच्चाले ओहो म त फर इक्जाम्पल म त जङ स्ट्रङ भएँ, मसँग त क्षमता छ, म त समथिङ के गर्न सक्छु है, म त पब्लिकसँग डाइरेक्ट बोल्न सक्छु या फिर पब्लिकसँग एप्रोच गर्न सक्छु है, म त गर्नुपर्छ है, म त समथिङ के बन्नुपर्छ है भनेर जब उसको दिमागमा त्यो कुरा आउँछ I think उसको लागि त्यो चाइल्ड लाइफै भयो भने उसको लागि झन् एक्साइटिङ हुन थाल्छ। त्यसले गर्दा I think child life भनेको it depends on the हाम्रो मेन्टालिटीमा भर पर्छ, किनकि मोस्ट अफ the कुराहरू चाहिँ हामी केमा डिपेन्ड गर्छौँ भने हामी ह्युमन नेचर के छ भने हामी हाम्रो सबकन्सियसमा अलरेडी हामीले सर्टेन चिजहरू सेट गरेर बसिरहेको हुन्छौँ। जस्तो उदाहरणको लागि जस्तो के हुन्छ भने इभन उसकै कुरामा नि धेरैलाई के लाग्छ भने यो बच्चालाई किन काम लाग्यो भनेर पनि यस्तो कुरा नै आउँछ। तर I think यो एउटा काम मात्रै नभएर यसमा धेरै कुराहरू छ। एउटा फन छ, मान्छेले पोजिटिभिटी गर्दाखेरि, मान्छेले कहिलेकाहीँ नेगेटिभ क्रिटिसाइज गर्दाखेरि त्यसमा एउटा जिन्दगीको सबसे ठुलो पार्ट छ, किनकि इभन तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस् जिन्दगीमा तपाईँलाई क्रिटिसाइज हुन्छ। र अर्को कुरा अब फेलियरको कुरा छ, इभन उसले काम गर्दा फेलियर पनि भएको छ र then after failure हुँदाखेरि मान्छेले अल्टिमेटली कस्तो रियाक्ट गर्छन्, then after आफूलाई कस्तो फिल हुन्छ त्यो कुरा नि छ। Then after ultimately success हुँदाखेरि र एउटा ह्युज रेस्पोन्स र पोजिटिभ रिजल्ट आउँदाखेरिको त्यसको फाइदा पनि छ। जस्तो I think उसले जब फर्स्ट टाइम जब उसले राम्रो सेल्स गरेको अवस्थामा उसले उसको मेरो साथी छोरी छ, उनीहरूसँगै बसेर आइसक्रिम खाइरहेको थियो। एक्लै गएर उनीहरू दुईजना एक्लै गएर भाटभटेनीमा गएर आइसक्रिम किनेर बाहिर बसेर उनीहरू पुरा गफ गरिरहेको थियो। गफ गर्दाखेरि मैले उसलाई वाच गरिरहेको थिएँ, उसमा यति धेरै एउटा फुलफिलमेन्ट, एउटा यति धेरै कमिटमेन्ट, ओहो I did this भनेर एउटा जुन गर्व छ उसलाई सुनाइरहेको थिएँ कि ओहो मैले आज यसरी बिजनेस गरेँ, यस्तो गरेँ, फलानु मान्छेले मलाई यस्तो भने, मैले यसरी गरेँ, यति खुसी छ कि I think त्यो खुसी मलाई लाग्छ एउटा चाइल्ड जो सिर्फ घरमै मात्रै बस्छ या फिर मोबाइल मात्रै चलाउँछ, सायद त्यो कुरा उसलाई त्यो खुसी के हो भन्ने कुरा सायद त्यो बच्चालाई थाहा छैन होला। जबकि यो चिज भोग्दा र यो चिज स्ट्रगल पार गर्दा भनेको उसले त्यो देखाएको छ। र अर्को कुरो म के पनि भन्न चाहन्छु भने जस्तो यो कुनै पनि बच्चालाई माइन्डसेट भन्ने कुरा उसको सबकन्सियस माइन्डमा भनेको एउटा प्यारेन्ट्सले भरिदिने कुरा हो। जस्तो यदि फर इक्जाम्पल यदि प्यारेन्ट्सले भन्छ कि तिमी त केही गर्न सक्दैन नगर भन्छ भने त्यस्तो अवस्थामा तपाईँको के हुन्छ भने बच्चाले हमेसा दिमागमा के सोच्छ भने ओहो मैले त गर्न नसक्ने रहेछु भन्ने फिल गर्छ। र आज हाम्रो जस्तो देशमा मलाई के लाग्छ भने इभन तपाईँले विदेशमा हेर्नुहुन्छ भने नेपालमा हेर्नुहुन्छ भने हाम्रो जस्तो देशमा एउटा अन्टरप्रिनर त्यस्तै गरी प्रब्लम सल्भर मान्छेहरू चाहिरहेछ। र त्यो कहिले सम्भव हुन्छ जब हामी नेक्स्ट जेनेरेसनमा नै हामीले प्रिपेरेसन गराएको छौँ भने तब बल्ल मात्रै यो कुराहरू पोसिबिलिटी हुन्छ। जस्तो अहिले हामी मोस्टली नेपालमा कल्चर कस्तो छ भने एउटा बच्चालाई हामी सानोदेखि धेरै कुरा केही पनि गर्न दिन्नौँ, तर जब बच्चा पढाइसकिन्छ अनि एकैचोटि गर भन्छौँ, त्यति बेला उसको माइन्डसेटै थाहा हुँदैन कसरी एक्सपोज हुने, कसरी अगाडि बढ्ने, कसरी प्रब्लम सल्भ गर्ने, कसरी क्रिटिसिजम फेस गर्ने, कसरी अब्सट्याकललाई पार गर्ने, कसरी फेलियरलाई ओभरकम गर्ने भन्ने यो कुराहरू बच्चामा उसले केही पनि सिकाएको हुँदैन। अनि जब ऊ ठुलो हुन्छ र उसले केही गर्न खोज्छ अनि मिस्टेक हुन्छ, त्यहाँबाट मान्छेले के भन्न थाल्छ अनि उसलाई गिजाउन थाल्छ, त्यहाँबाट ऊ त्यो कुरालाई गिभअप गर्छ र पर्मानेन्ट फेलियर त्यहाँबाट सुरुवात हुन्छ। र I think मलाई लाग्छ कि हाम्रो जस्तो देशलाई चाहिँ एउटा प्रब्लम सल्भर चाहिएको छ, जसले चाहिँ एउटा सिर्फ सर्टेन चिजलाई सानो कुरालाई मात्रै नभइकन कि एउटा बिग प्रब्लमहरू सल्भ गरोस्। र त्यसको लागि चाहिँ मलाई के लाग्छ भने प्यारेन्ट्सले हमेसा माइन्डसेट हमेसा एकदम बिग बनाउनु जरुरी छ। यदि हामी बच्चालाई सानो तपाईँले जे सोच्नुहुन्छ बच्चा त्यही भन्छ, यो कुरा हामीले रियलाइज गरेका छौँ। जस्तो हामी जङस्टङलाई कहिले पनि यो सोध्दैनौँ कि ऊ त एउटा बच्चा हो भनेर सोध्दैनौँ, होइन, ऊ एउटा रिस्पोन्सिबल पर्सन हो भन्ने सोच्छौँ। र आजको दिनमा आउँदाखेरि उसले जुन तरिकाले इभन दुबईदेखि लिएर जुन उसको एउटा प्रशंसा छ, जुन तरिकाको उसको थट्स छ, र I think यही तरिकाले ऊ अगाडि बढ्यो भने I think फ्युचरमा जब ऊ ग्रोन अप हुन्छ त्यति बेला उसले आफ्नो देशको प्रब्लमदेखि लिएर धेरै कुरालाई बुझेर चाहिँ अझ धेरै सल्भ गर्नलाई हिम्मत राख्छ भन्ने मलाई विश्वास छ। र त्यो चिजले गर्दा नै I think everything हामी प्यारेन्ट्सले के कुरा सिकाउँछौँ त्यसमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, हजुरले अन्त्यमा केही छ भन्नु त? ठिक छ, खुसी हुनुहुन्छ होइन त?
हजुर।
ठिक छ, हस्, धन्यवाद।
म सबैजनालाई भन्छु यो हजुर उहाँहरूको च्यानल पनि सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। अनि मेरो च्यानलको नाम चाहिँ अन्टरप्रेनर जङ स्ट्रङ च्यानल हो, त्यो पनि सब्सक्राइब गरिदिनुहोस्।
त्यसलाई पनि सब्सक्राइब गर्नु। हस्, धन्यवाद।